अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत तनहुँको आदेश। पानीको स्रोत संरक्षणका लागि नीति कानुन कार्यान्वयन हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गठबन्धनलाई बचाउनु पर्ने आवश्यकता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। सार्वजनिक कार्यक्रममा 5 जना मात्र वक्ता राख्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। चैत मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न एमाले बैठकको निर्देशन। चुनावमा गठबन्धन गर्दैनौँ, कतै तालमेल हुन सक्छ भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको धारणा। कंग्रेसको घोषणापत्र तयारी समितिको संयोजकमा महामन्त्री गगन थापा। आदिवासी जनजाति महासंघमा कंग्रेस र एमाले बीच गठबन्धन हुने उपेन्द्र यादवप्रति राजेन्द्र महतो आक्रामक। टेकुवा अस्पतालको क्वार्टरमा एक महिला मृत अवस्थामा भेटिन्। नेपालमा 650 mg को सिटामोल उत्पादनको तयारी। भूपू सैनिकलाई विदेश जाने सोच त्याग्न प्रधान सेनापतिको आग्रह। लेटाङ घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन मानवाधिकार आयोगको आग्रह। समाजको भावना बुझेर पीरको एउटा दृश्य आफूले हटाएको गायक प्रकाश सपुतको भनाई। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। जीवन बीमा कम्पनीको पुँजी 5 अर्ब पुग्यो, निर्जीवनको 2.5 अर्ब। युवा खेलाडीहरूलाई अवसर दिने नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पुबुदु दशनायकेको भनाई। प्रथम राष्ट्रव्यापी भक्तपुर खुल्ला ब्याडमिन्टन च्याम्पियनसिप 2022मा प्रिन्स दाहाल र दिपेश तामी अन्तिम 16मा। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी गर्मीमा पुदिना कतिको लाभदायक हुन्छ, यसले के के फाइदा गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 11 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 मार्चको 25 तारिक भएको छ। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। सँगसँगै यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि तपाईँले हाम्रो वेबसाइट www.samacharparty.com चाहिँ लगन गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको प्रसङ्गबाट। अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत तनहुँले आदेश दिएको छ। न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाको एकल इजलासले एक किशोरीमाथिको जबरजस्ती करणीको अभियोगमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मीनबहादुर कुँवरले जानकारी दिनुभयो। अदालतले पल पीडितले दिएको घटना विवरण कागज, पीडितको शारीरिक जाँच परीक्षण रिपोर्ट, घटना भएको दिन वैशाख 14 गते राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयान लगायतलाई आधार मान्दा शाहले पीडितलाई जबरजस्ती करणी गरेको देखिन आएको उल्लेख गरेको छ। तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले वर्ष 15 की परिवर्तित नाम 2078 79 बास 12लाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकाले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निज प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड ख बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी रीतपूर्वक थुनुवा पुर्जी दिई कारागार कार्यालय दमौली तनहुँमा पठाइदिनु आदेशमा भनिएको छ। अदालतले पल शाहले जबरजस्ती करणी गरेको पूर्णत अस्वीकार गरे पनि उनले गरेको बयान अनुसार घटना भएको दिन राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको स्वीकार गरेकाले जबरजस्ती करणी गरेको तथ्यसँग मिलेको बताएको छ। पलले बयानमा घटना भएको दिन राति 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई स्वीकार गरेको आदेशमा उल्लेख छ। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो, आदेशमा भनिएको छ। शाह विरुद्ध 16 वर्षकी किशोरीलाई प्रलोभनमा पारेर जबरजस्ती करणी गरेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय तनहुँले अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। बुधबार र बिहिबार भएको थुनछेक बहसपछि शाहलाई थुनामा पठाउने आदेश भएको हो। पीडितले आफूमाथि पटक पटक करणी भएको बताएपछि उनका बाबुले पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा किटानी जाहेरी दिएका थिए। जाहेरी परेपछि केही दिन फरार भएका शाहले 15 फागुनमा प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। अनुसन्धान जारी रहँदा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय नवलपुरमा पनि सोही विषयमा जाहेरी परेको थियो। पललाई नवलपुर पुर्याएर बयान लिएको प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत चैतको 3 मा मुद्दा दर्ता भएको थियो। तनहुँमा चाहिँ मंगलबार शाह विरुद्ध मुद्दा दर्ता भएको छ। अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले शाह विरुद्ध जबरजस्ती करणी मुद्दामा मतियार बनेको अभियोग दर्ता गरेको थियो। त्यसो त के के छन् त पल विरुद्धका प्रमाणहरू? पल विरुद्धको जबरजस्ती करणी मुद्दामा केही समय अघि सञ्चार माध्यममा सार्वजनिक भएका अडियो रेकर्डलाई अदालतमा प्रमाणका रूपमा पेश गरिएको थियो। पीडितको स्वास्थ्य परीक्षणले पनि उनको संवेदनशील अङ्गमा चोट रहेको देखाएको थियो। पल शाहले तनहुँ र नवलपुरमा प्रहरी समक्ष दिएको बयानमा दुई बीच विवाद बढेपछि उमेर पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको स्वीकारेका छन्, तर जबरजस्ती करणी चाहिँ अस्वीकार गरेका थिए। उनका अनुसार 2078 सालको जेठ अन्तिमतिर पीडित किशोरीले फोन गरेर तपाई र मेरो सम्बन्ध अरूले थाहा पाए महिनावारी रोकियो भन्दै म्यासेज गरेकी थिइन्। त्यसपछि पीडितकी आमा गायन क्षेत्रका दुर्गेश थापा, सरोज ओली, योगेश काजी, म्यानेजर कृष्ण जोशी र आफू बसेर छलफल गरेको भन्दै उनले बयानमा भनेका छन्, मैले पीडितको उमेर पुगेपछि विवाह गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेको थिएँ। पलले भने तनहुँमा घटना भएको भनिएका बेला पीडितलाई बियर खाना दिएर फेसवास लिएर आफ्नो कोठामा गएको जिकिर गरेका थिए। नवलपुरको गैँडाकोट रिसोर्टमा भने पीडितको कोठामा हिजो डर लागेकाले राम्रोसँग सुत भन्नलाई मात्र गएको दावी गरेको बयान दिएका थिए। तनहुँमा शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो। पीडितको बयान अनुसार जोशीले शाहसँग घुम्न जान र उनले भनेको मान्न भन्दै फकाउने गरेका थिए। भिडियो सुटिङका क्रममा विभिन्न स्थानमा रहँदा एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा जोशीले सहयोग गरेका थिए, पीडित किशोरीले बयानका क्रममा भनेकी छन्। दर्शक महानुभाव, पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले पानीको स्रोत संरक्षणका लागि यस विषयमा भएका नीति कानुन कार्यान्वयन गरिनुपर्नेमा जोड दिनुभएको छ। विश्व पानी दिवसको अवसर पारेर शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले माटो र बोट बिरुवा नबोल्ने भएकाले मानिसले मात्र पानीको उपयोग गर्ने गरेकोमा विज्ञले समानुपातिक वितरणका लागि भूमिका खेल्नुपर्ने बताउनुभयो। पानी दिवस मार्च 22 का दिन मात्र औपचारिक रूपमा मनाएर अरू दिन वास्ता नगर्ने बानीमा सुधार ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। अध्ययन अनुसन्धानपछि विकास निर्माणमा जानुपर्नेमा त्यसो हुन नसक्दा पनि पछिल्लो समय समस्या हुने गरेको राष्ट्रपति भण्डारीले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस तनहुँले पार्टी कार्यालयमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र बचाउनका लागि पनि गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र र प्रजातन्त्र बचाउनका लागि गठबन्धनका दलको योगदान रहेको उल्लेख गर्दै भन्नुभयो, स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म नै गठबन्धनलाई लैजानुपर्छ, उहाँहरूलाई पनि उचित स्थान दिनुपर्छ। प्रधानमन्त्री देउवाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न आग्रह गर्नुभयो। तनहुँ आदि कवि भानुभक्त आचार्यको जिल्ला भएकाले यसको छुट्टै महत्त्व रहेको बताउँदै प्रधानमन्त्री देउवाले कङ्ग्रेसका लागि पनि तनहुँ उर्वर भूमि रहेको उल्लेख गर्नुभएको छ। यसैबीच नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको आन्दोलनमा तनहुँको भूमिका सदैव उच्च रहेको उल्लेख गर्नुभयो। उहाँले सबै निर्वाचनमा तनहुँमा कङ्ग्रेसले जित्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा अधिकतम 5 जनालाई मात्र मञ्चमा राख्न र वक्ता बनाउन निर्देशन दिनुभएको छ। पार्टीको सकिएको केन्द्रीय कमिटिको बैठकको समापनका क्रममा ओलीले सार्वजनिक कार्यक्रमको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिनुभयो। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार अधिकतम 5 जना मात्र वक्ता राख्न र उनीहरूलाई मात्र मञ्चमा राख्न, खादा माला कम गर्न समेत उहाँले निर्देशन दिनुभएको जनाइएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत मसान्तभित्र उम्मेद्वारहरू सिफारिस गर्न निर्देशन दिएको छ। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले मापदण्ड पास गर्दै एक महिला सहित 3 जना उम्मेद्वार सिफारिस गर्न भनेको हो। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचन जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता एवं सुशासन र विकासप्रतिको दृष्टिकोण तथा सन्तुलन र समावेशितालाई उम्मेद्वार चयनको आधार बनाइएको छ। साथै वडा अध्यक्ष र सदस्यको उम्मेद्वार वडा कमिटिले सिफारिस गर्ने र जिल्लाले निर्णय गर्ने तय गरिएको छ। नगर तथा गाउँपालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार पालिका र जिल्लाको सिफारिसमा प्रदेश कमिटिले तोक्नेछ। उपमहानगर र महानगरका प्रमुख र उपप्रमुखहरूको उम्मेद्वार भने पालिका, जिल्ला र प्रदेशको सिफारिसमा केन्द्रीय कमिटिले तय गर्ने एमाले निर्णय गरेको छ। प्रचार विभागका उपप्रमुख रिजालका अनुसार तल्लो कमिटिबाट आएका उम्मेद्वारमा बीचको कमिटिले पनि आफ्नो तर्फबाट नाम थपेर माथिल्लो कमिटिमा सिफारिस गर्न सक्नेछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रिजालले भन्नुभयो, चैत मसान्तभित्र उम्मेद्वार सिफारिस गरिसक्न निर्देशन दिएका छौँ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नबनाउने बताउनुभयो। स्थानीय पार्टी कमिटिले आवश्यक ठानेमा निर्वाचनमा सिटहरू एरेन्जमेन्ट भने हुन सक्ने उहाँको भनाइ छ। बिहिबार पार्टी केन्द्रीय कमिटिको बैठक सम्पन्न भए लगत्तै उहाँले एमालेलाई निर्वाचनमा अरूको बैशाखीको जरुरी नभएको जिकिर गर्नुभयो। हामीले प्रष्टैसँग भनेका छौँ, हामीहरू निर्वाचनलाई ध्यान राखेर कुनै गठबन्धन बनाउँदैनौँ। हामी हाम्रो खुट्टामाथि विश्वास गर्छौँ, जुन खुट्टाले भुइँ टेकेको छ, भुइँ टेकेका खुट्टाहरूमाथि विश्वास छ, हामी त्यसैमा उभिएर निर्वाचनको प्रतिस्पर्धामा सामेल हुन्छौँ। उहाँले भन्नुभयो, कतिपय ठाउँमा लोकल आवश्यकताको आधारमा सिट एरेन्जमेन्ट हुन सक्छ, त्यो अलग कुरा भयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय कमिटी बैठक स्थानीय तह निर्वाचनमा जित हासिल गर्ने मानसिकताका साथ सम्पन्न भएको उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसले महामन्त्री गगन कुमार थापालाई स्थानीय तह निर्वाचन घोषणापत्र तयारी समितिको संयोजक मनोनयन गरेको छ। केन्द्रीय कार्य समितिको बैठकको अघिल्लो दिन देउबाले महामन्त्री थापालाई घोषणापत्र तयारी समितिको संयोजक तोक्नु भएको जनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशनमा नेकपा एमाले र नेपाली कंग्रेस निकट संगठन बीच गठबन्धन हुने भएको छ। नवलपरासीमा जारी महासंघको 10औं महाधिवेशनमा नेतृत्व छान्ने तयारी भइरहँदा एमाले र कंग्रेसले एउटै प्यानल बनाएर चुनाव लड्ने तयारी गरेका छन्। एमाले नेता पासाङ शेर्पाले एमाले र कंग्रेस निकट संगठनबाट एउटै प्यानल बनाएर प्रतिस्पर्धा गर्ने गरी छलफल भइरहेको जानकारी दिनुभयो। सबै टुङ्गिसकेको छ, अहिले छलफल गरिरहेका छौँ उहाँले भन्नुभएको छ। नाम टुङ्ग्याउने बारे छलफल भएको पनि उहाँले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवप्रति आक्रामक बन्नुभएको छ। पर्साको वीरगञ्जमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले यादवप्रति कटाक्ष गर्दै मधेसवाद र मधेसी जनताको नाममा सिँढी चढेर सत्तामा रमाउने गरेको र मधेसको मुद्दा छोड्ने गरेको आरोप लगाउनु भएको छ। जनताले देखिरहेको छ, बुझिरहेको छ, मधेसी जनलाई श्री बनाउने, साधन बनाउने अनि मधेसवाद छैन, मधेस छैन, यो चाहिँ सुहाएन, बेइमानी भयो, यो गर्नु हुँदैन महतोले भन्नुभयो। हिजोसम्म म मधेसवादी भनेर उफ्री उफ्री भाषण गर्ने, आज मधेसवाद थाहै छैन भन्ने, मधेसवाद थाहा छैन भन्नुको मतलब मधेस थाहा छैन भन्नु हो, उहाँको भनाइ छ। वरिष्ठ नेता महतोले मधेसमा विभिन्न तहमा समस्यामा परेका जनतालाई हक अधिकार दिलाउन पार्टी लड्दै गरेकाले हक अधिकारका मुख्य एजेन्डा रहेको पनि उहाँको भनाइरहेको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको क्वार्टरमा एक महिला मृत भेटिएकी छन्। अस्पताल प्रशासनका अनुसार बिहिबार दिउँसो रेडियोलोजी विभागमा कार्यरत डाक्टर राकेश झाकी श्रीमती बाथरुममा सलले बेरिएको अवस्थामा मृत भेटिएको जनाइएको छ। झा दम्पतिको 3 वर्ष र 7 वर्षका 2 बच्चा समेत छन्। तर झाले के कारणले उनले मृत्यु रोजिन् भन्ने खुलेको छैन। मृतकको शव भाइ र मामाको रोबरमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि पठाइएको जनाइएको छ। नेपालमा उत्पादन भएका सिटामोलको तौल बढाउने तयारी भएको छ। यस विषयमा छलफलका लागि औषधि सल्लाहकार समितिको 53औं बैठक बिहिबार स्वास्थ्य मन्त्रालयमा बसेको छ। स्वास्थ्य सचिवको अध्यक्षतामा रहने समितिको बैठकले विभिन्न 6 एजेन्डामा पहिलोमा सिटामोल 650 mg दर्ता गर्ने उल्लेख गरिएको बताइएको छ। नेपालमा प्रयोग भएको 500 mg को सिटामोलले केही बिरामीमा काम नगरेको गुनासो आएको वरिष्ठ चिकित्सक डाक्टर ऋषि कुमार काफ्लेले बताउनुभयो। वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेत पनि कोभिड-19 का बिरामीमा सिटामोलले काम नगर्दा ठूलो समस्या आएको बताउनुहुन्छ। नेपालमा 650 mg को औषधि अहिलेसम्म उत्पादन भएको छैन। स्वदेशी औषधि उत्पादकले सिटामोल 650 mg मा दर्ता गर्न आवेदन दर्ता गरेको जनाइएको छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संगठनमा रहँदा प्राप्त गरेको तालिम, ज्ञान, सिप र अनुभव नेपाली माटोमै लगाउन भूपू सैनिकलाई आह्वान गर्नुभएको छ। भवानी दल गण तेघरी ब्यारेक धनगढीमा आयोजित भूपू सैनिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले राष्ट्र र समाजलाई दिएको योगदान कहिल्यै खेर नजाने भएकाले परिश्रम र देशभक्तिको ज्ञान अरूलाई सिकाएर सहयोग पुर्याउनु पर्ने बताउनुभयो। प्रधान सेनापति शर्माले भन्नुभयो, स्वदेशमै बसेर माटो खन्ने खोस्रने गर्नुहोस्, परिवार, समाज र देशको आर्थिक विकासमा टेवा पुर्याउनुहोस्, विदेश जाने सोचमा हुनुहुन्छ भने त्याग्नुहोस्। विदेशमा गएकाले धेरै दुःख पाएको देखेको घटना सुनाउँदै उहाँले भन्नुभयो, त्यहाँ नेपाली तल्लो स्तरको काम गरेको देख्दा चित्त दुख्छ। नेपाली माटोमै केही गरेर देखाउनुहोस्। पैसा विदेशमा पैसा फलेको हुन्न, झन दुःख पाइन्छ। तपाईँ सक्षम हुनुहुन्छ, तालिम र ज्ञानलाई यहीँ प्रयोग गर्न अनुरोध गर्छु, उहाँको भनाइ छ। कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत गौरव तण्डुलले कोष मार्फत प्रदान गरिएको सहुलियतपूर्ण कर्जाको सदुपयोग गरी स्वरोजगार र आय आर्जन बढाउँदै जीवनस्तर उकास्न पनि सुझाव दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको लेटाङमा प्रहरी मारिएको घटनाका दोषी पहिचान गरी तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै प्रभावकारी अनुसन्धान मार्फत घटनामा संलग्न दोषीको पहिचान गरी कानुनी दायरामा ल्याउन आग्रह गरेको जनाइएको छ। विज्ञप्तिमा घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार गर्न, बालिकामाथि भएको यौन दुर्व्यवहारको घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न, मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई आग्रह गरिएको छ। आयोगले भविष्यमा यस प्रकारका घटना हुन नदिन सचेत र संवेदनशील हुन सबै पक्षलाई आग्रह समेत गरेको छ। विद्यालयका शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको टोलीमाथि प्रहरी टोलीमाथि गएको चैतको 6 गते आक्रमण भएको थियो। एक विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेका लेटाङ नगरपालिका 5 को शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आक्रमण भएको थियो र आरोपी शिक्षकलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि स्थानीयले आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। गायक प्रकाश सपुतले कसैको दबावमा नभई समाजको भावनालाई बुझेर आफ्नो गीत पीरको भिडियोबाट एक दृश्य हटाएको बताएका छन्। पीर गीतको भिडियोमा एक पूर्व माओवादी लडाकु देय व्यापारमा संलग्न भएको दृश्य हटाएको विषयमा उनले यस्तो स्पष्टीकरण दिएका हुन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी गायक सपुतले गीतमा समावेश उक्त दृश्यले समाजका केही व्यक्तिको चित्त दुखेको महसुस गरेर हटाइएको बताएका छन्। जनयुद्ध लडेर राजनीतिक परिवर्तन भए पनि व्यवहार परिवर्तन नभएकाले निराश बनेका पूर्व माओवादी लडाकु गीतमा समावेश उक्त दृश्यबाट झनै चिन्तित बनेकाले उनीहरूको भावनालाई कदर गरेको उनले बताएका छन्। यसलाई भावनाको हिसाबले सोचिदिन पनि उनले सबैलाई आग्रह गरेका छन्। केही समय अघि सार्वजनिक भएको प्रकाश सपुतको पीर गीतमा जनयुद्धमा सहभागी लडाकुहरूको वर्तमान समयमा भोगिरहेको अभाव र पीडालाई विषयवस्तु बनाइएको छ। भिडियोको एक दृश्यमा पूर्व लडाकु महिला जीविका चलाउन देय व्यापारमा संलग्न भएको चित्रण गरिएको छ। यो दृश्यमाथि अधिकांश माओवादी नेता तथा कार्यकर्ताहरूले आपत्ति जनाएका थिए। विवादित बनेपछि गायक सपुतले उक्त दृश्य हटाएर पुनः गीत सार्वजनिक गरेका छन्। साताको अन्तिम दिन बिहिबार पनि सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 16.69 अङ्कले घटेर 2613.67 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.17 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बुधबारको तुलनामा बढेको छ। बुधबार 2 अर्ब रुपैयाँको मात्र सेयर कारोबार भएकोमा बिहिबार 3 अर्ब 24 करोड माथिको सेयर कारोबार भएको छ। दिनभर भएका 45,076 कारोबारबाट 224 धितोपत्रका 52,98,543 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 3,24,89,43,825 रुपियाँ पुगेको जनाइएको छ। बजार घटे पनि धेरै जीवन बीमा कम्पनीहरूको सेयर मूल्य भने बढेको छ। जीवन बीमा समूहको सब इन्डेक्स नै 370 अङ्कले बढेको जनाइएको छ। बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि भएको छ। बिहिबार साँझ बसेको बीमा समितिको बोर्ड बैठकले पुँजी वृद्धि गर्ने निर्णय गरेको हो। बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलका अनुसार अब जीवन बीमाका कम्पनीहरूको चुक्ता पुँजी 5 अर्ब हुनुपर्नेछ भने निर्जीवन बीमा कम्पनीहरूको 2 अर्ब 50 करोड रुपियाँ हुनुपर्नेछ। यसअघि जीवन बीमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब र निर्जीवन बीमा कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँ मात्र रहेको थियो। कार्यकारी निर्देशक पौडेलका अनुसार बीमा समितिले चुक्ता पुँजी वृद्धिको कार्ययोजना पेश गर्न तत्कालै निर्देशन दिइनेछ। निर्देशन दिएको मितिले 30 दिनभित्र बीमा कम्पनीहरूले पुँजी वृद्धिको कार्ययोजना पेश गर्नुपर्नेछ। पुँजी वृद्धिका लागि समितिले 1 वर्षको समय कम्पनीलाई दिने बताइएको छ। नेपाल र पपुवा न्युगिनी PNG बीच आज पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल हुँदैछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। प्रतियोगिता अघि बिहिबार गरिएको पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशनायकले आफूहरू प्रतियोगिताका लागि तयार रहेको बताएका छन्। नेपालले PNGसँग शुक्रबार आज र भोलि शनिबार गरी दुई अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ भने सोमबारदेखि नेपाल, PNG र मलेसिया सम्मिलित T20 अन्तर्राष्ट्रिय श्रृङ्खला किर्तिपुरमै हुने बताइएको छ। जहाँ पहिलो खेलमा नेपालले PNGसँग खेल्नेछ। T20 श्रृङ्खलामा एक टिमले अर्को टिमसँग 2-2 खेल खेल्ने बताइएको छ। मुख्य प्रशिक्षक दशनायकले यो प्रतियोगितामा युवा खेलाडीलाई अवसर दिने बताएका छन्। नेपालका कप्तान सन्दीप लामिछानेले यो प्रतियोगिताले नयाँ खेलाडीलाई अवसर दिने बताएका छन्। रिभाइभका प्रिन्स दाहाल र एपीएफका दिपेश तामी प्रथम राष्ट्रव्यापी भक्तपुर खुल्ला ब्याडमिन्टन च्याम्पियनसिप 2022 को अन्तिम 16मा पुगेका छन्। जुनियर विश्व वरीयतामा शीर्ष स्थानमा रहेका प्रिन्सले 16 फिदरका सुजन थापामाथि 21-3, 21-11 को सहज जित निकालेका हुन्। भक्तपुर जिल्ला ब्याडमिन्टन सङ्घको आयोजनामा भएको च्याम्पियनसिपमा राष्ट्रिय च्याम्पियन दिपेश धामी काठमाडौँ ब्याडमिन्टन एकाडेमीका बबिस थापामाथि 21-7, 21-8 को सहज जितसँगै अन्तिम 16मा पुगेका हुन्। पुलिसका सुनिल जोशीले त्रिभुवन आर्मीका डेभिड थापा मगरलाई 21-15, 21-8ले पराजित गरे। त्रिभुवन आर्मीका प्रफुल महर्जनले कपिलवस्तुका अभय महरालाई 21-8, 21-6ले र आर्मीकै प्रवीण लिन्थेपले काभ्रेका अङ्कित भक्त भोछेब्यलाई 21-9, 21-7, पुलिसका जीवन आचार्यले एपीएफका रोशन साउदलाई 21-12, 21-16ले पराजित गरे। विजयी सबै अन्तिम 16मा प्रवेश गरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ हेल्थ टिप्सको। आजको हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी गर्मीमा लाभदायक पुदिनाको विषयमा जानकारी दिनेछौँ। गर्मी लाग्दैछ, त्यसकारण यो हेल्थ टिप्स यहाँहरूलाई महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। कृपया आफूलाई लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। गर्मी मौसममा पुदिनाले शरीरलाई शीतल राख्न मद्दत गर्छ। यसलाई विभिन्न रोगहरूमा औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। पुदिनालाई अनेक तरिकाले सेवन गर्न सकिन्छ। यसलाई सलादमा सजाएर सर्भ गर्न सकिन्छ, अचार बनाएर खान सकिन्छ, जुसमा यसको फ्लेभर राख्न सकिन्छ। यसको वासना र स्वाद दुवै स्वादिलो हुन्छ। यससँगै यसको औषधीय महत्त्व पनि छ। विभिन्न शारीरिक समस्यामा पुदिनाको सेवन लाभदायक हुन्छ। जस्तो पेट खराब भएमा वा पेट फुलेमा पुदिनाको सेवन गर्नाले तुरुन्तै आराम मिल्छ। छातीमा कफ जम्दा वा हिचकी आउँदा अन्जिरसँग पुदिनाको पत्तालाई तातो पानीमा हालेर खानाले पनि शरीरमा लाभ हुन्छ। विभिन्न रोगहरूमा पुदिनाको सेवन उत्तम मानिन्छ। महिनावारी गडबडी हुँदा पुदिनाको चिया बनाएर सेवन गर्नाले पनि लाभ मिल्छ। पखालामा पुदिना, प्याज वा कागतीको रस पिउनाले पनि लाभ मिल्छ। यसले पाचन शक्ति बढाउँछ। मुख गनाउने समस्या भएकाहरूलाई माउथ फ्रेसरको काम पनि यसले गर्छ। पुदिनाको रसलाई कुनै पनि घाउमा लगाउनाले घाउ चाँडै निको पनि हुन्छ। ताजा पुदिनालाई पिनेर अनुहारमा लगाउनाले अनुहार फ्रेस देखिन्छ, शरीरको गर्मी कम हुन्छ। कैयौँ छाला सम्बन्धी रोगहरूमा पुदिनाको लेप बनाएर लगाउनाले छाला सम्बन्धी समस्या हटेर जाने गर्दछ। दर्शक महानुभाव, पुदिनाको बारेमा यहाँहरूलाई हामीले आज जानकारी गरायौँ। स्वास्थ्यमा के के फाइदा गर्छ, गर्मीमा के के फाइदा गर्छ पुदिनाले भनेर।
यो कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला अनि सबै नेपालीहरूमाझ पनि पुर्याउनका लागि कृपया एउटा सेयर गरेर साथ दिनुहोला। समाचार पार्टी न्युज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, 2079 साल वैशाख 30मा तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? 2079 साल वैशाख 30मा तय गरिएको स्थानीय तह निर्वाचनमा सहभागिताका लागि मान्यता प्राप्त दलको सङ्ख्या कति रहेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।